यस कार्यक्रममा उपस्थित अतिथि महानुभावहरू, आज पुरस्कृत सम्मानित हुनुहुने व्यक्तित्वहरू, उहाँहरूका आफन्तजन, उहाँहरूलाई देशभरिका यत्रो धेरै योगदानकर्ताहरूमध्येबाट छान्नुहुने कठिन काम हो छान्न भनेको, तर पनि उहाँहरूले त्यो कठिन काम सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। छनौट समितिका साथीहरूलाई पनि म सम्झन चाहन्छु र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू, आज सम्मानित हुनुहुने 10 जना व्यक्तित्वहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु नेपाल सरकारको तर्फबाट र मेरो तर्फबाट समेत। र उहाँहरूलाई आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जान सक्नुहोस्, सम्मानित हुँदै जान सक्नुहोस्, नयाँ नयाँ कीर्तिमानहरू कायम गर्दै जान सक्नुहोस्। धेरै धेरै शुभकामना छ। आज सम्मानित हुने व्यक्तित्वहरूमा शारीरिक हिसाबले बहुतै कठिन, कुनै मानसिक विकासको र अभ्यासको अत्यन्तै परिष्कृत अवस्थाको आवश्यकता पर्ने विधाहरू, सगरमाथा आरोहण अथवा पर्वतारोहणदेखि, धावनदेखि, खेलकुददेखि, सेटेलाइट प्रविधिदेखि, औषधि उपचार या स्वास्थ्य विज्ञानदेखि विभिन्न विधामा र देशलाई विकास र औद्योगिकरणतर्फ बढाउने अर्को क्षेत्र ग्रिन हाइड्रोजनको उत्पादन, पानीबाट हाइड्रोजन र अक्सिजन छुट्याएर हाइड्रोजन ब्याट्री निर्माण गरेर त्यसबाट गाडी चलाउने। म आफै धुलिखेलमा विश्वविद्यालयको दीक्षान्त समारोहमा जाँदा त्यही गाडीको प्रयोग गरेर गएको थिएँ जहाँ हाइड्रोजन ब्याट्रीको प्रयोग गरिएको थियो। यस्ता विविध क्षेत्रहरूबाट साथीहरू छनौट हुनुभएको छ, सामाजिक सेवाका क्षेत्रबाट छनौट हुनुभएको छ र लगभग 2010 सालमा जन्मिएकादेखि अलि धेरै पछि जन्मिएकासम्म युवा साथीहरूसम्म यसमा छनौटमा पर्नुभएको छ। असाधारण आफ्नै क्षेत्रमा आफ्नै ढङ्गले कुनै आशा अपेक्षा बिना प्रतिफल त अवश्य निस्किन्छ यसको, त्यो हो देशको सेवा, मानव जातिको सेवा, त्यसैमा सन्तुष्टि गरेर यहाँहरूले जुन कामहरू गर्नुभयो त्यसबाट यहाँहरू समाजको नजरमा, सरकारको नजरमा सम्मानित व्यक्तित्वको रूपमा पर्नुभएको छ र छनौट हुनुभएको छ। यस पुरस्कारबाट यसअघि कति सालमा हो, 76 77 कति सालमा हो, एकपटक हामीले सम्मानित गर्न पाएका थियौँ। त्यसपछि कोभिड सोभिड के के कारणहरूले सम्मानित गर्न सकिएन। त्यस यता यो पुरस्कार, यो सम्मान स्थगितै रहेको थियो। अहिले 5 वर्षको, यस वर्ष समेत 5 वर्षको पुरस्कारलाई जम्मा गर्दा 10 जनाले प्राप्त गर्न सक्ने अवस्था भएपछि 10 जनालाई छनौट गरेर सम्मानित र पुरस्कृत गरिएको छ। गत वर्षहरूमा वितरण गर्न सकिएन, यसपल्ट 10 जना पुग्यो। तर आगामी वर्षदेखि 2 जनालाई मात्रै हामी पुरस्कृत गर्नेछौँ अथवा प्रोत्साहन पुरस्कारको रूपमा अरूलाई पनि डिभाइड गरेर कस्तो स्थितिमा हुन्छ त्यो छनौट समितिले आफ्नो तरिकाले गर्ला, त्यसरी गर्नेछौँ। यो ठुलो सङ्ख्या चाहिँ यसपल्ट मात्रै हो, अर्कोपल्टदेखि 2 जना मात्रै प्रतिवर्ष छनौट हुन्छ अथवा त्यसमा डिभाइड गरेर 3 जनादेखि 4 जना बढीमा हुन सक्ला, तर आम रूपमा 2 जना नै छनौट हुने हो यसबाट। यस्ता सम्मान पुरस्कारहरूले मानिसको प्रतिभाको कदर गर्दछ र प्रतिभाको प्रयोग कसरी गर्यो व्यक्तिले, कसैसँग प्रतिभा हुन सक्दछ, प्रतिभा त हरेकसँग हुन्छ, तर त्यो प्रतिभाको उसले सदुपयोग गरे कि गरेन मुख्य कुरा त्यो हो। प्रतिभा हरेकसँग हुन्छ, कति आफूसँग भएको प्रतिभाको सदुपयोग गर्यो। कसैको मन व्यापक हुन्छ, मस्तिष्क व्यापक हुन्छ, मानवता व्यापी, राष्ट्रव्यापी, जनव्यापी धारणा हुन्छ, कसैको विषय व्यापी धारणा हुन्छ। कुनै एउटा विषयमा नयाँ थप उन्नति प्रगति खोज अध्ययन अनुसन्धान गरिएको हुन्छ र उपलब्धि हासिल गरिएको हुन्छ। यहाँहरू 10 जना त्यस्तै व्यक्तिहरू पर्नुभएको छ। कोही पर्वतारोही, कोही समाजसेवी। पुरानोमा दिल शोभाजी हुनुहुन्छ क्या 10 सालमा जन्मिएको देखि यता 53 54 55 56 कति कति सालमा जन्मिएकोहरू पनि हुनुहुन्छ, अथवा यस्तै 24 25 26 वर्षका पनि हुनुहुन्छ, कोही अलिकति बढी 40 45 का पनि हुनुहुन्छ। तर आम रूपमा भन्ने हो भने युवा पङ्क्ति ठुलो सङ्ख्यामा छ। तपाईँहरूले आफ्नो क्षेत्रमा दृष्टान्तयोग्य, उदाहरणीय, अनुसरणीय योगदान पुर्याउनु भएको छ। त्यस योगदानले सबैको ध्यान आकर्षण गरेको छ, सरकारको पनि ध्यान आकर्षण भयो र तपाईँहरू सेलेक्सन कमिटीले यसमा पुरस्कार राख्ने कुरामा सरकारको हात छ, सेलेक्सन गर्ने कुरामा चाहिँ सरकारको हात छैन। यो चाहिँ सेलेक्सन कमिटीले निष्पक्ष ढङ्गले सेलेक्सन गर्ने हो। जे होस्, तपाईँहरू छनौटमा पर्नुभयो, तपाईँहरू आगामी दिनमा आफ्नै रेकर्डहरू पनि तोड्दै जानुहोस्, नयाँ रेकर्ड कायम गर्दै जानुहोस्, अरूकालाई त झन् तोड्नुहोस् नै, आफ्नै पनि नयाँ रेकर्डहरूलाई तोड्नुहोस्, उचाइ छुँदै जानुहोस्। उचाइ कहिल्यै सकिँदैन, उचाइ भनेको आकाशतिर हुन्छ, आकाशतिर कहिल्यै उचाइ। त्यसै कारण मान्छेहरू भन्ने गर्छन् आकाश छेड, त्यो जति माथि गयो त्यति हल्को हुँदै जान्छ, तर भुइँ नछोड पनि भन्छन्। हामीले उपलब्धिबाट सन्तुष्टि लिन हुँदैन, भुइँ छोड्नु हुँदैन, सन्तुष्टि लिइहाल्ने होइन। एक तहको सन्तुष्टि लिनुपर्दछ, एक तहको खुसी पनि हुनुपर्दछ र त्यसपछि त्यस खुसी र सन्तुष्टिबाट थप प्रगतिका लागि प्रयास गर्नुपर्दछ। मेरो शुभेच्छा त्यही छ यहाँहरू सबैसँग, तपाईँहरूले थप उपलब्धिहरू हासिल गर्नुहोस्। यस पुरस्कारको स्थापना एउटा संयोगवश मैले नै गरेको हो। मलाई एउटा अन्तर्राष्ट्रिय संस्थाले $1 लाख दियो। $1 लाखबाट धेरै ठुलो पुरस्कार स्थापना गर्न गाह्रो हुन्थ्यो, यसको आधा मात्रै हुन्थ्यो।
कि त हामीले 5 जनालाई पुरस्कृत गर्नु पर्थ्यो या त्यसको पनि आधा आधा गरेर पुरस्कृत गर्नु पर्थ्यो। त्यसो भएर मैले सरकारबाट फेरि त्यति नै रकम थपेर जति रकम मैले पुरस्कार प्राप्त गरेको थिएँ 1 लाख डलर, त्यस बराबरकै रकम त्यस बेला 1 करोड 15 लाख हुने गर्थ्यो। 1 करोड 15 लाख मैले प्राप्त गरेको जम्मा गरेर र 1 करोड 15 लाख सरकारको तर्फबाट जम्मा गरेर अघि नै श्रेष्ठजीले भनिसक्नुभयो, सचिवजीले, त्यसरी सुरुवात गरिएको थियो। समयक्रममा यसमा रकम बढ्दै जाँदाखेरि हामीले यस पुरस्कारको राशिलाई पनि बढाउँदै जान सकौँला। अहिलेको अवस्थामा सकिहाल्ने अवस्था छैन, तर या त पुरस्कार प्राप्त गर्ने व्यक्तिको सङ्ख्या थपौँला या त पुरस्कारको राशि बढाउँला, के गरौँला आगामी दिनमा हामी त्यस अनुसार गर्दै जानेछौँ। त्यसको अरू कुनै मोटिभ छैन। यो खास गरी प्रतिभालाई र समाजप्रति समर्पित व्यक्तित्वलाई, यसका दुईटा पक्ष छन्। एउटा समाजप्रति समर्पित, समाजसेवामा, समाजको कल्याणमा र कसैले असाधारण उपलब्धि हासिल गरेकोमा यो सम्मान र पुरस्कार पुरस्कृत गरिन्छ। यसबाट मैले विश्वास लिएको छु धेरैलाई प्रोत्साहन मिल्नेछ। हामी सम्मान र पुरस्कार किन गर्दछौँ भने अरूलाई त्यसबाट प्रोत्साहन मिल्दछ। आज कति साथीहरू आफै उपस्थित हुनुभएको छ, कति आफै उपस्थित हुन नसक्दा अभिभावकलाई उपस्थितिको लागि पठाउनु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, अभिभावकहरू कति धेरै प्रसन्न हुनुहुन्छ आफ्ना सन्तानले यति ठुल्ठुला उपलब्धिहरू, दुनियाँले देख्ने गरेका डिस्टिङ्क्ट उपलब्धिहरू, देखिने खालका उपलब्धिहरू हासिल गरेकोमा कति खुसी हुनुहुन्छ। यहाँ उपस्थित नहुनुभएका अभिभावकहरू पनि, परिवारका सदस्यहरू, आफन्तजन पनि अत्यन्त खुसी हुनुभएको छ यस सम्मान, यस पुरस्कारबाट। त्यसै गरेर यसले अरूलाई, परिवारका सदस्यहरूलाई पनि राम्रा काम गर्न प्रेरित गर्नेछ, अरूलाई पनि राम्रा काम गर्न प्रेरित गर्नेछ। यसले सिँगै समाजलाई राम्रा कामका लागि अभिप्रेरित गर्नेछ। आज नकारात्मक टिप्पणी, नकारात्मक कुरा, नकारात्मक चर्चा, कसैको बारेमा राम्रो भन्न नसक्ने, राम्रो गरौँ भन्न नसक्ने, यस्तो ठाउँमा यस्तो पुरस्कारले, यो पुरस्कारले आफैले आफूलाई राम्रो भनेको छैन, अरूले राम्रो भनेर मूल्याङ्कन गरेर पुरस्कार सम्मान प्रदान गरेको छ। यो सकारात्मक दृष्टिकोण हो, सकारात्मक परिपाटी हो। यो सकारात्मक दृष्टिकोण र परिपाटीलाई हामीले प्रोत्साहित गर्नुपर्दछ, अगाडि बढाउनुपर्दछ। हामीले यहाँ उपलब्धि हासिल गर्नुभएका र समाजसेवामा समर्पित हुनुभएका साथीहरूलाई सम्मानित गरेका छौँ, प्रशंसित गरेका छौँ, उहाँहरूको प्रशंसा गरेका छौँ। यो वास्तवमा नेपालीपन हो। नेपालीपन धेरै आलोचनात्मक प्रवृत्तिको पन होइन। नेपालीपन व्यक्तिको सकेसम्म ठाउँ खोजेर प्रशंसा गर्ने चलन हो नेपाली। हामीले पुराना शास्त्रहरू, पुराना ग्रन्थहरूमा हेऱ्यौँ भने, वेदहरूमा हेऱ्यौँ भने त्यहाँ यसरी राम्ररी सम्बोधन गरिएको हुन्छ। त्यहाँ उपस्थित भएका त्यसबेला पुरुषहरूलाई देवता भन्ने र महिलाहरूलाई देवी भन्ने चलन थियो। र हे देव, हे भगवान फलाना भनेर उहाँका गुणहरूले प्रशंसा गरिन्थ्यो र सम्बोधन गरिन्थ्यो। देवीहरूको सम्बन्धमा त्यस्तै हे देवी, फलाना देवी, यस्तो यस्तो भनेर सम्मान गरिन्थ्यो। हाम्रो परम्परा त्यो सभ्य परम्परा, सुसंस्कृत परम्परा हो, सकारात्मक परम्परा हो हाम्रो।
सकारात्मक संस्कृति हो। हाम्रो सभ्यता सकारात्मक सभ्यता हो। त्यस सभ्यतातर्फ समाजलाई उन्मुख गराउनु पर्दछ र त्यस कुरामा यस्ता कुराहरूले पनि प्रवृत्त गराउँदछ कि सम्मानित व्यक्तिहरूले ठिकै ढङ्गले सम्मानित पाउनुभयो, सम्मान पाउनुभयो, यो यो काम गर्नुभयो, यस्ता उपलब्धिहरू हासिल गर्नुभयो, समाजप्रति यसरी समर्पित भएर लाग्नुभयो, यो योगदान दिनुभयो भन्ने कुराहरूको मानिसले चर्चा गर्दछ, सञ्चार माध्यमहरूले चर्चा गर्दछ। उहाँहरूका योगदानका, उहाँहरूका सकारात्मक कुराहरूका, उहाँहरूका उपलब्धिहरूका र ती उपलब्धिहरूले समाजलाई, मानव जातिलाई, विकासलाई पारेका प्रत्यक्ष वा परोक्ष सकारात्मक प्रभावहरूको चर्चा हुन्छ। त्यस चर्चाले अवश्य नै अरूलाई पनि राम्रो काम गर्न प्रेरित गर्दछ, हौसला दिन्छ, नराम्रो काम गर्ने प्रवृत्तिलाई हतोत्साहित गर्छ। त्यसर्थ मैले विश्वास लिएको छु, यस्तो काम, यस्ता पुरस्कारहरूले समाजलाई सकारात्मक उत्साह, ऊर्जा प्रदान गर्दछ। आजको यो कार्यक्रम यसै गरी एउटा सम्मान, एउटा ऊर्जा प्रदान गर्ने कार्यक्रम हो र म फेरि एकपल्ट सबै सम्मानित साथीहरूलाई, पुरस्कृत साथीहरूलाई प्रशंसा गर्न चाहन्छु तपाईँहरूको कामको र तपाईँहरूले यथोचित ढङ्गले सम्मानित हुनुभएको छ, उपयुक्त पात्र सम्मानित हुनुभएको छ भनेर तपाईँहरूलाई फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु र सुरुमा भने जस्तै तपाईँहरूको उज्जवल भविष्य र सफल भविष्यको निम्ति, थप सफलताका निम्ति शुभकामना भन्न चाहन्छु। फेरि एकपल्ट छनौट समितिलाई धन्यवाद र सबै महानुभावहरू जो यहाँ उपस्थित हुनुहुन्छ सबैप्रति उपस्थितिको लागि पनि आभार व्यक्त गर्दै सबैमा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र यस सभालाई पनि यहीँ अन्त्य गर्दछु। धन्यवाद।